सबैभन्दा सुन्दर नाता दुई आँखाको हुन्छ। एकैसाथ खुल्छन् र बन्द हुन्छन्, एकैसाथ रुन्छन् र एकैसाथ सुत्छन्, तो पनि जीवनभर एकअर्कालाई देखे बिना। काँडै काँडा बीचमा फक्रिएको सुन्दर फूल जस्तो होस् जिन्दगी, शत्रुले चाहेर पनि सजिलैसँग चुँडेर भुइँमा कहिल्यै फाल्न नसकोस्। थकाइ त यहाँ सबैलाई लाग्छ, कसैलाई जिन्दगीदेखि त कसैलाई जिम्मेवारीदेखि। विदेश हुनेलाई घर जाने रहर, घर हुनेलाई विदेश जान हतार, उस्तै उस्तै रहेछ। दुःख त कति छ कति जिन्दगीमा, तर कसरी हाँस्दैछु र कसरी बाँच्दैछु त्यो चाहिँ मलाई मात्रै थाहा छ। सम्बन्ध बलियो बनाउन मन हैन, पैसा चाहिने रहेछ साथी। अघाएपछि नुन चर्को लाग्नु र मन भरिएपछि बोलीमा झर्को लाग्नु कुनै नौलो कुरा होइन। दुईवटा कुराको चिन्ता गर्न छोडिदिनु, एउटा आफ्नो दुःख र अर्को अरूको सुख। जिन्दगी जिउन सजिलो हुनेछ। कारण सोध्ने समय नै मिलेन, समय बित्दै गयो अनि हामी अपरिचित बन्दै गयौँ। एकान्तमा बसेर मनैदेखि रुन मन छ, थाहा छैन के कुराले यति धेरै एक्लो बनाएको छ मलाई। कठोर रहेछ भनेर नसोच्नु कसैले, अचेल अभाव र दबावले परिपक्व बनाएको छ मलाई। बाँच्नलाई त्यति गाह्रो छैन, बाँचेको देखाउनलाई गाह्रो रहेछ। सचेत रहनुहोला, यहाँ तपाईको हात समातेर अर्कैको साथ रोज्ने धेरै हुन्छन्। मान्छे निशब्द त्यो बेला हुन्छ जुन बेला भन्नुपर्ने कुरा धेरै हुन्छ तर बुझिदिने कोही हुँदैन। गुनासो अब तिमीसँग होइन, आफैसँग छ। तिमी बदलिएकोमा होइन, आफू बदलिन नसकेकोमा। शत्रुले आफूतिर हानेको ढुङ्गा टिपेर घर बनाउन सक्ने क्षमता राख्नुपर्छ। जिन्दगी आफै बदलिन्छ। छिट्टै सफल पारिदिनुस् भगवान। हरेक कुरामा असफल भएपछि त आफ्नैले पनि नचिन्ने रहेछन्। जल्दै गरेको लासलाई हेरेँ, जलाउँदै गरेका मान्छेलाई हेरेँ, सोचे यी दुई बीचको अन्तर समय न हो। बित्दै गरेको समय, झर्दै गरेको पात र बदलिँदै गएको मान्छेले धेरै कुरा सिकाउँदो रहेछ जिन्दगीमा।